परिवर्तनको प्रक्रियालाई फेरि एकपटक राजनैतिक दल, सञ्चार जगत, नागरिक समाज, आम जनताको सहकार्यमा फेरि हामीले त्यसको रक्षा गर्न सकेका छौँ, संविधानको रक्षा गर्न सकेका छौँ, प्रतिगमनकारी कदमहरूलाई परास्त गर्न सकेका छौँ। यसमा सञ्चार क्षेत्रको अग्रणी भूमिका रहेको छ, धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यो कुरालाई हामी लोकतन्त्रका पक्षधर, सामाजिक रूपान्तरका पक्षधर कसैले पनि बिर्सन भुल्न सक्ने कुरा होइन। त्यसको लागि म पत्रकार महासङ्घ, आम पत्रकारहरूको जो अभिभावक हो, संस्था हो, यहाँहरू मार्फत विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो नेपाली जनताको, नागरिकको अधिकारको रक्षा गरेका छौँ। यो हाम्रो सामूहिक प्रयत्नको प्रतिफल हो, पहिलो कुरा। दोस्रो कुरा, यस क्रममा सिङ्गो संविधान नै सङ्कटमा थियो, संविधानको नै संवैधानिक अधिकार हनन भएको थियो। त्यस्तो बेलामा स्वाभाविक रूपमा अब सञ्चार क्षेत्रमाथि पनि सोही अनुसारको हमला हुनु अथवा त्यो खालको दृष्टिकोण हुने कुरालाई अब त्यसै अर्थमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको सरकार जसरी निर्माण भएको छ, पाँच दलीय जो गठबन्धन बनेको छ, यसको मूल सहमतिको आधार भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान नै हो। त्यसको आधारमा यो बनेको छ। यहाँसम्म आइपुग्दा सबै राजनीतिक दल र सबै सरकारवालाहरूलाई के कुरा अनुभूत भइसक्यो भन्दाखेरि हामी कुनै दलीय प्रतिस्पर्धा वा दलीय स्वार्थमा नभएर राष्ट्रिय स्वार्थमा एकताबद्ध हुनुको विकल्प छैन, सहकार्यको विकल्प छैन र संविधानले निर्दिष्ट गरे अनुसारको एउटा समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, लोकतन्त्रको एउटा उत्तम एउटा पक्षको रूपमा त्यसलाई लिएको छ। त्यसमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबैलाई महसुस भएको कुरा हो र त्यो आधारमा आज बनेको गठबन्धन र गठबन्धन सरकार सञ्चार क्षेत्रको प्रेस स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिनेछ र विगतमा पनि त्यस्ता समयहरू सन्दर्भ आउँदा व्यक्तिगत रूपमा पनि सरकारकै पक्ष हुँदाहुँदै पनि त्यसको विपक्षमा हामी स्वयं उभिएको कुरा यहाँहरूलाई पनि थाहा छ। त्यस कारणले सङ्घर्ष हामीले त्यहाँबाट सुरु गरेकै थियौँ र आज जुन सरकार बनेको छ यो सरकार प्रेस स्वतन्त्रताप्रति र प्रतिबद्ध भएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। नागरिक अधिकारको लागि पनि यो प्रतिबद्ध छ। यति बेला हामीलाई कोरोना एउटा महामारीको सङ्कटमा हामी छौँ। यो सङ्कटभित्र सबै कुरा सङ्कटबाट मुक्त छैन। सोही अनुसार यो सञ्चार क्षेत्र, श्रमजीवी पत्रकारहरू अथवा के भन्नु मिडिया हाउसहरू ती सबै सङ्कटमा छन् र त्यसभित्र पनि श्रमिक वर्ग नै मुख्य सङ्कटमा छ। अरू पनि सङ्कट छन्, ठुला संस्थाका ठुलै सङ्कट त हुन्छन्, तर श्रमिक वर्गको मुख्य सङ्कट रोजीरोटीको सङ्कट जो परेको छ त्यो चाहे मजदुरी गर्ने श्रमिक होस्, चाहे सञ्चार क्षेत्रको के अरे एउटा श्रमजीवी पत्रकार होस्, त्यो सङ्कट आज छ। त्यो सङ्कटलाई समाधान गर्नका लागि अब कसरी जाने, हाम्रो सरकार, यसको राज्यको एउटा अवस्था, यहाँको कोष, यहाँको सञ्चित, यहाँको बजेट, सबै कुरा हामी सबै जानकार पनि छौँ। कुन अवस्था छ त्यसको पनि हामीलाई ज्ञात नै छ। मैले के भन्न चाहन्छु भने यो आर्थिक सङ्कटबारे के गर्ने त होइन, हामी सामूहिक रूपमा छलफल गरौँ। तपाईँहरूले पनि यसरी जाँदाखेरि हामी कमसेकम अहिले एउटा राहत हुनसक्छ भन्ने यहाँहरूको सुझाव पनि म अपेक्षा गर्दछु। यहाँहरूको सुझाव र सबै क्षेत्रबाट आउने सुझावहरूलाई लिएर त्यस्तो एउटा कार्यक्रम राहत एउटा प्याकेज बनाउने भन्ने सरकारले निर्णय गरिसकेको छ। त्यसको गृह कार्यमा पनि हामी छौँ। यहाँहरूको पनि सुझाव आउँदाखेरि विशेष गरी सञ्चार क्षेत्रलाई कसरी सम्बोधन गर्ने भन्ने सुझाव यहाँहरूको आयो र अरू समग्र पनि आउँदाखेरि त्यसले मद्दत पुग्नेछ भनेर म त्यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सामूहिक रूपमा हामी सोचौँ, यो एक्लै एक्लै हल गर्न सकिने विषय छैन। सामूहिक रूपमा सोचौँ र एउटा प्लानिङ गरौँ, के गर्दा अहिले कति गर्दा न्यूनतम रूपमा हामी सबैको रक्षा गर्न सक्छौँ भन्ने कुरामा जाउँ जस्तो मलाई लाग्छ। अब लोनको कुरा यहाँहरूले गर्नुभयो, मैले यो बारेमा गम्भीरतापूर्वक कुरा पनि गरेको छु। राष्ट्र बैङ्कका पदाधिकारीज्यूहरूसँग मैले कुरा गरेको छु। मझौला साना लघु व्यवसायहरू, उद्यमीहरू अथवा त्योभन्दा यता सञ्चार क्षेत्रका पनि ती साना सञ्चार संस्थाहरू र त्यसमा काम गर्ने श्रमजीवी पत्रकारहरू सबैको पनि कसरी हामी सम्बोधन गर्न सक्छौँ त? सम्बोधन हाम्रो सापेक्षतामा गर्ने हो, हाम्रो स्थितिअनुसार गर्ने हो, त्यो कसरी गर्न सक्छौँ त्यसमा तपाईँहरू सोच्नुहोस् है। र अलि केही ठुलाले त प्राप्त गरेको, मझौला र सानाले प्राप्त नगरेको लोन पनि प्राप्त नगरेको सूचीकृत हुने कुरा पनि नभएको भन्ने कुराहरू आएको छ, यसलाई सम्बोधन गर्नुहोस् भनेर मैले हिजो मात्रै पनि कुरा गरेको थिएँ र दुई तिन पटक मेरो यसमा कुरा पनि भएको छ, छलफल पनि भएको छ र त्यसलाई गम्भीरतापूर्वक लिनका लागि नै मैले आग्रह गरेको छु। हाम्रा अरू अनेक अन्य नयाँ नीतिहरू बनाउँदाखेरि त्यो नीतिले सम्बोधन गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। अब सञ्चार क्षेत्रको सङ्घीयता लागू गर्ने भन्ने कुरा यहाँहरूले भन्नुभयो। यो समग्र सङ्घीयता लागू गर्ने क्रमकै एउटा अंश हो। समग्र सङ्घीयताको क्रममै सङ्घीयताको प्रक्रिया, अधिकारहरूको त्यसको बाँडफाँडको त्यसको कार्यान्वयन भत्किएको अवस्था छ। यहाँहरूलाई थाहा छ, भत्किएको छ। त्यसलाई उल्टो दिशातिर लैजाने प्रयत्न गरिएको थियो र अब फेरि हामीले त्यसलाई ठिक ट्र्याकमा ल्याउने अहिलेको सरकारको जिम्मेवारी पनि हो। ठिक ट्र्याकमा ल्याउनको लागि ती निर्णयहरू गर्नुपर्ने आवश्यकता छ। राजनैतिक रूपले विभिन्न उतार चढावहरू त भइरहन्छन्, भइरहेका छन्। त्यो लोकतान्त्रिक मान्यताभित्र हुने कुराहरू ती स्वाभाविक हुन्, त्यसको कुनै त्यति राजनीतिमा त्यसको धेरै ठुलो अर्थ हुँदैन। तर प्रक्रियालाई नै, पद्धतिलाई नै समाप्त गर्ने र फेरि संविधानलाई नै समाप्त गर्ने खालका खतरनाक जो कदमहरू हामीले भोग्यौँ र त्यसका विरुद्ध लड्यौँ, त्यसलाई परास्त गऱ्यौँ। यो तपाईँ हामी सबैको साझा भोगाइ हो। यो नेपाली जनताप्रतिको हाम्रो उत्तरदायित्वको प्रश्न हो, त्यो हामीले पुरा गरेका छौँ। यस सन्दर्भबाट र समग्र प्रेस स्वतन्त्रताको रक्षाका सन्दर्भबाट र श्रमजीवी पत्रकारको एउटा अहिलेको सङ्कटका सन्दर्भबाट पनि कसरी सम्बोधन गर्न सकिन्छ, मैले अर्थ मन्त्रालयको एउटा जिम्मेवारी सम्हालेको नाताले मेरो के भनाइ छ, सबै सरोकारवालासितको छलफलबाट मात्रै निष्कर्ष निकाल्ने भन्ने छ मेरो कुरा। किन सङ्कट छ, सङ्कटको बेलामा एउटै व्यक्तिले सोचेर, सानो समूहले सोचेर, अर्थ मन्त्रालयले मात्रै सोचेर पुग्दैन। सबै सरोकारवालाहरूसँग बृहत् छलफल गरौँ, मैले जारी पनि राखेको छु, गरेर त्यसलाई एउटा समाधानतिर हामी लैजाउँ भन्ने कुरामा नै म भएको हुनाले है विगतमा भएका केही कुराहरू कार्यान्वयनको प्रक्रियामा अब कतिपय कुराहरू घोषणा गरेका कुरा कोही कार्यान्वयन नजाने खालका पनि घोषणा छन्। मैले हेर्दैछु क्रमशः बजेट लगायत कुराहरू कार्यान्वयन नहुने गरी घोषणा गरेका छन्। त्यसलाई कार्यान्वयनमा जाने गरी कसरी लैजाने, सकारात्मक कुराहरूलाई कसरी स्थापित गर्ने, त्यसलाई कसरी निरन्तरता दिने र भत्किएका कुराहरूलाई कसरी सुधार गर्ने र अहिलेका आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने तिनवटा प्रश्नहरू हुन्। त्यसको लागि मैले के भनेको छु भने निरन्तर सुधारको एउटा आन्दोलन आवश्यक छ। निरन्तर सुधारको एउटा प्रक्रियामा हामी जानुपर्छ। कहाँ कहाँ बिग्रिएको छ, भत्किएको छ, ऐन कानुनको हिसाबले पनि सुधार गर्नुपर्नेछ, होइन, संस्थागत संरचनागतमा रहेका कमजोरीहरूको पनि सुधार गर्नुपर्नेछ, हाम्रा काम गर्ने दक्षता क्षमताहरूमा पनि सुधार गर्नुपर्नेछ, कार्यान्वयन गर्ने तरिका र विधिहरूमा पनि सुधार गर्नुपर्नेछ, परिणामलाई हेर्ने, बुझ्ने, प्राप्त गर्ने कुरामा पनि सुधार गर्नुपर्नेछ। सबै क्षेत्रमा हामीले सुधार को एउटा प्रक्रियालाई अगाडि बढायो भने मैले त्यसलाई समग्र एउटा सुधार आन्दोलन, किनभने यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, एउटा समावेशी समानुपातिकता भनेर हामीले जो एउटा विशेष नेपालको सन्दर्भमा, नेपालको विशेषतामा लोकतन्त्रको एउटा नयाँ चित्र हामीले जो बनाउन खोजेका थियौँ त्यसलाई भत्काउने प्रयत्न गरियो। फेरि पनि हामी त्यसलाई पुनर्स्थापित गरेर अहिले त्यसको फेरि जगेर्ना गर्ने क्रममा हामीले निरन्तर सुधारको एउटा माध्यमबाट जानुपर्छ। हाम्रा आफ्ना कमीहरू छन् भने हामीले आफ्नोबाट सुधार गर्नुपर्छ र समग्रमा संस्थागत रूपले सुधार गर्नुपर्छ। यो कुरा सरकारले पनि आफूलाई सुधार्दै, विगतका कमी कमजोरी सुधार्दै लैजाने नै अहिलेको दायित्व हो भन्ने कुरा मलाई लागेको छ। त्यसमा म आफू प्रतिबद्ध छु र सरकारको स्तरबाट यहाँहरूसँगको सहकार्य, यहाँहरूको अधिकारको रक्षा, प्रेस स्वतन्त्रताको रक्षा र अहिले सङ्कटको समाधानको लागि सामूहिक पहलमा के गर्न सकिन्छ त्यो गर्नमा पनि प्रतिबद्धता म यहाँहरूसँग जनाउन चाहन्छु र यहाँहरूको सुझाव अनुसार नै अगाडि बढ्ने छलफल गरौँला। त्यसमा यहाँहरूका सुझावहरू आउँदा छलफल गरौँला, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा गरौँला। बाँकी कुरा यहाँहरूको प्रेस स्वतन्त्रता, यहाँहरूका तथ्यपरक समाचारहरू जनतासम्म पुर्याउने कुरामा हैन, हाम्रा गल्ती कमजोरी हुँदा त्यसलाई क्रिटिकल्ली, त्यसलाई आलोचनात्मक ढङ्गले लैजाने कुरामा मेरो समर्थन छ। पत्र फेरि सञ्चार क्षेत्रलाई समेत कतै फेरि कमजोर पार्ने गरी कतिपय कामहरू पनि भइराखेका हुन्छन्। मतलब यहाँभित्र हुन्छ नि राजनैतिक रूपले अनेक पनि गर्ने प्रयत्न विभिन्न क्षेत्रबाट हुन्छ, त्योबाट सतर्क हुँदै कहाँ कमजोरी हुन्छ त्यसलाई हिट गर्नु नै, त्यसलाई जनतासमक्ष प्रस्तुत गर्ने यहाँहरूको यो संस्थाभित्र आबद्ध सबै सञ्चार क्षेत्रका पत्रकार साथीहरू कर्तव्य हो। त्यसमा म प्रष्ट छु, त्यसको पक्षमा म छु हैन। मेरो बारे उठेको प्रश्नको जवाब मैले दिन पाउनुपर्छ, दिन सक्छु, दिनै पर्छ। मैले गल्ती गर्दा त्यो आलोचना र सुधार्ने मौका पनि यही सञ्चार क्षेत्रले दिने हो।